दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई प्रतिक्रिया लेख्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, केपी शर्मा ओलीको सरकारले एकपछि अर्को विवादास्पद निर्णय गर्दै गएपछि सांसद तथा नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवा गरेपछि सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। गत बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी केसीलाई सरुवा गरेर प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएपछि आक्रोश व्यक्त भएको हो। अनुसन्धान गर्ने डीआईजीको सरुवाप्रति सांसदहरूले आक्रोश पोखेका छन्। गृहमन्त्रीको जवाब पनि माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पछिल्लो अनुसन्धानमा सक्रिय रहेका डीआईजी केसीको सरुवाप्रति गम्भीर आशंका व्यक्त गर्दै प्रमुख प्रतिपक्षी दलहरूका सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारप्रति आक्रोश व्यक्त गर्दै गृहमन्त्रीको जवाफ माग गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दा सत्ता समीकरण परिवर्तन भएको दावी गर्दै आएका प्रतिपक्षी दलका सांसदहरूले अहिले डीआईजी केसीको सरुवालाई अभियुक्त जोगाउन खोजिएको आरोप लगाएका छन्। रासपा सांसद हरि ढकालले अब्बल राष्ट्र सेवक कर्मचारी डीआईजी केसीलाई किन, केका लागि, के उद्देश्य लिएर सरुवा गरियो भन्दै प्रश्न गरेका छन्। भने आइतबार प्रतिनिधि सभामा आकस्मिक समयमा लिएर बोल्दै रासपाका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनभित्रै केसीको सरुवा किन गरियो भनेर प्रश्न गरेका छन्। डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो, विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो किन, केका लागि सरुवा गरियो, के उद्देश्यका लागि, सांसद हरि ढकालले प्रश्न गरेका हुन्। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विगतमा इन्सपेक्टर सरुवाको विषयमा बोलेको स्मरण गर्दै सांसद ढकालले भने काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो। इन्सपेक्टर सरुवाको विषयमा गलत भाष्य साबित गर्नका लागि म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई डीआईजी मनोज केसीको सरुवाको विषयमा तपाईँ बोल्न सक्नुहुन्छ कि हुँदैन सदनमा, उनले प्रश्न गरेका छन्। सरकारले अनुसन्धानको घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिरहनु पर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरेको पनि उनले आरोप लगाएका छन्। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी काण्डमा जोडिएकाहरूलाई मन्त्री पदले पुरस्कृत गर्दा अनुसन्धान गर्नेहरूलाई सरुवा गरेर दण्ड दिएको सांसद पराजुलीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकी नेपाली काङ्ग्रेस सांसद डाक्टर आरजु राणा देउवालाई मन्त्री बनाएको र अनुसन्धान गरिरहेका प्रहरी अधिकृतलाई सरुवा गरेको भन्दै उनले पनि आपत्ति जनाएका छन्। आइतबार बसेको सदनको बैठकमा बोल्दै सांसद पराजुलीले सरकारको व्यवहारका कारण यो सत्ता समीकरण के कसका लागि बनेको हो भन्ने पुष्टि हुँदै गएको पनि जिकिर गरेका छन्। उनले शरणार्थी प्रकरणलाई सामसुम पार्न डीआईजी मनोज केसीलाई सरुवा गरेको दावी गरेका छन्। एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण भएको छ। विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा यस्तो भ्रष्टाचार काण्ड जसले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी नागरिक बनाएर अमेरिका पठायो, त्यो भ्रष्टाचारको घटनामा जोडिएका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दलका व्यक्ति जोडिनु भएको छ। अझ भन्नुपर्दा त्यो कमान्डमा जोडिएका नेता यही सदनमा र सरकारको मन्त्री बनेका छन्। उनले भने भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका डीआईजी मनोज केसीलाई सरुवा गरिएको बारे आपत्ति जनाएका छन्। शरणार्थी काण्डमा मुछिएकाहरूलाई मन्त्री पदले पुरस्कृत गर्दा छानबिन गर्ने अधिकृतहरूलाई सरुवा गरेर दण्डित गरिएको पनि उनले बताएका छन्। यसैबीच यसबारे सरकारले जवाब दिनुपर्ने उनले बताएका हुन्। केसी उनै प्रहरी अधिकृत हुन् जसले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरण बनाउने धन्दामा संलग्न बेचन झालाई पक्राउ गरेका थिए। डीआईजी केसीले मात्रै नभएर पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्राउ गरेका थिए। झा र थापा प्रतीकलाई पनि पक्राउ गरेका थिए। झा र थापा पक्राउपछि नेपाली राजनीतिकमा तरङ्गित बनेको थियो। केसीको सरुवा 2 महिना पनि नपुगी भएको छ। यसैबीच उनलाई विशेष ब्युरोमा खटाइएको 2 महिना नपुग्दै अहिले गृह मन्त्रालयले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरेको छ। केसीको ठाउँमा डीआईजी राजन अधिकारीलाई ल्याइएको छ।
दर्शकबिन, यता भने नेपालको राजनीतिमा दोस्रो तहका नेताहरू गोटीकै रूपमा प्रयोग भएका छन्। शीर्ष नेताहरूले जे गरे पनि हुने र जे गर्दा पनि टुलुटुलु हेरेर बसिरहने नेताहरूको दर्शक महानुभावहरू यति बेला यस्तो स्थिति आएको छ। शीर्ष नेताले एजेन्डा अनुसार अगाडि बढाउँछन् अनि रोक्छन् भनेर बुझिएको छ। आफ्नै नेतृत्व लिन अग्रसर हुनुभन्दा शीर्ष नेताहरूको निकट बन्ने होडबाजी चलिरहन्छ दोस्रो पुस्ताका नेताहरूमा, किनभने शीर्ष नेताहरूको पक्षमा उभिँदा राजकीय भाग्य चम्किन्छ र विपक्षमा उभिँदा सकिन्छ। यही खाली राजनीतिक परिदृश्य नेपाली काङ्ग्रेसमा हाबी थियो। अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही मानसिकता हाबी हुँदै गएको छ। दोस्रो तहका नेताहरू बीच पार्टी सङ्गठनभित्र लोकप्रिय हुने, आफ्नो स्वतन्त्र अस्तित्व बनाउने भन्दा शीर्ष नेताहरूको नजिक हुने र शक्तिको प्रयोग गर्ने प्रतिस्पर्धा बढ्दो निरन्तर छ। दोस्रो पुस्ताले त्यसैमा लाभ देखेका छन्। दोस्रो पुस्ताले जबरजस्त नेतृत्व लिन सक्नुमा शीर्ष नेताहरूको वरिपरि घुम्ने प्रवृत्ति नै कारण र कारक तत्त्वका रूपमा लिने गरिन्छ। उता शीर्ष नेता आफ्नो जग बलियो राख्ने रणनीतिमा छन्। उनीहरू युवाहरूलाई आफू अनुकूल प्रयोगका साधन बनाउँदै रणनीतिक कसिलो पार्ने गरेका छन्। हुन पनि घटनाक्रमले नै शीर्ष नेतृत्वले दोस्रो तहका तथा युवा नेताहरूलाई आफू अनुकूल प्रयोग गर्न अनुकूलता या प्रतिकूलता विश्लेषण गरी नजिक टाढा बनाएको देखाउँछ। विश्लेषकहरू पनि युवा नेताहरूले स्वतन्त्र छवि या अस्तित्व देखाउन प्रयत्नै कम गरेको तर्क राखेका छन्। विश्लेषक डाक्टर लेखराज बराल शीर्ष नेतृत्वबाट दोस्रो तहका नेताहरू प्रयोग मात्र बढी हुने गरेको बताएका छन्। दर्शकबिन, डाक्टर बरालले भने दोस्रो तहका नेताहरूको अनुकूलताका प्रयोग हुँदै आएका छन्। तल चाहिँ फलानुको मान्छे भन्ने हुन्छ, माथि उनीहरूले पकड बनाएर नेतृत्वकै विकल्प दिने गरी लागे छुट्टै कुरा हो, नत्र अरूमा आश्रित भएका हुन्छन्। पार्टीमा हाबी हुनुपर्नेमा प्रयोग भएका हुन्छन्। आम तहमा प्रभाव पार्ने युवाहरू प्रयोग हुनुका पछाडि हाम्रो राजनीतिक चरित्र कारक भएको बरालको बुझाइरहेको छ। हाम्रोमा एउटै नेतृत्वले दशकौं ओगटेका कारण पनि युवा नेतृत्वमा प्रभाव पार्ने भन्दा अनुकूल भइदिने चरित्र निर्माण भएको उनले बताएका छन्। सङ्गठन नेतृत्वको पकडमा हुन्छ। दोस्रो या तेस्रो तहका नेताहरूले पूर्ण रूपमा आफूले भने जस्तै गर्न सक्दैनन्, किनभने नेपालको दलीय व्यवस्थाले नेतृत्वलाई शक्तिशाली बनाएको छ, डाक्टर बरालले भनेका हुन्। उनका अनुसार बेलायतमा जस्तो एउटा चुनाव हारेपछि अर्को नेता उधाउने अभ्यास हामी कहाँ हुन सकेन। एकातिर उनीहरू दोस्रो तहका नेताहरूलाई सर्भाइभ गर्नु परेको छ, केही कुरा चित्त बुझेको पनि छैन, त्यही पनि अगाडि बढ्नु परेको छ। दर्शक महानुभावहरू, अन्तत नेपालको राजनीतिकमा दोस्रो तहका नेताहरू गोटीकै रूपमा प्रयोग भएका छन्। शीर्ष नेताहरूले गोटीकै रूपमा प्रयोग गर्ने गरेका छन्। शीर्ष नेताले एजेन्डा अनुसार अगाडि बढाउँछन् अनि रोक्छन् भनेर बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित भनिएका मुकुल ढकालले आफूमाथि भएको कारबाही अवैधानिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको भनिएको निर्णय वैधानिक नभएको दावी गर्दै उनले आइतबार आयोगमा निवेदन दिएका हुन्। पदीय भूमिकाबाट मुक्त गरेको औपचारिक पत्र हालसम्म नपाएको उनले दिएको निवेदनमा उल्लेख गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18(2) राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको व्यवस्था संविधानको धारा 269(4) राजनीतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथिको कारबाही अवैधानिक भएको उनले निवेदनमा उल्लेख गरेका छन्। पार्टीले मुकुल ढकाललाई कारबाहीमा चित्त नबुझे 35 दिनभित्र पुनर्अवलोकन निवेदन दिन सक्ने निर्णय लिएको थियो। कारबाही विधिसङ्गत नभएकाले आफू पदमा बहाल रहेको दावी मुकुल ढकालले गरेर निवेदन गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम आफूलाई सफाई पेश गर्ने मौका समेत नदिएको कारबाही अवैधानिक ठहर्ने निवेदनमा उनले उल्लेख गरेका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री पद र प्रवक्ता पदमा कायम रहेको भन्दै मुकुल ढकालले निर्वाचन आयोगमा निवेदन दिएका हुन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशमा विवादित व्यक्तिलाई मन्त्री बनाएको भन्दै काङ्ग्रेसमै असन्तुष्टि भएको छ। सरकारले पूर्णता पाएको छैन। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाट मन्त्री छनौटको विषयले विवाद बढ्दै गएपछि लुम्बिनी सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री बनेकाहरू पनि विभागीय विनयमै अल्झिएका छन्, बिना विभागीय विनयमै अल्झिएका छन्। एमाले र काङ्ग्रेसले सरकार बनाउनु अघि पहिलो दिनमै मन्त्रीपरिषद पूर्णता दिने र मन्त्रालय पनि मन्त्रालय पनि तोक्ने सहमति गरेका थिए। 9 गते शपथको लागि तयारी अवस्थामा रहेका प्रमुख सचेतक जन्मजय तिमल्सिनालाई पार्टीबाटै अवैध अवरोध भएपछि समस्या बढ्दै गएको हो। संस्थापन समूहमा रहेका तिमल्सिनालाई इतर पक्षले रोकेर राजु खनाललाई पठाउन खोजेका थिए। पहिले संस्थापन समूहमा रहेका खनालपछि इतर समूहमा लागेको भन्दै अहिले दुवै पक्ष अलमलमा परेका। लुम्बिनी काङ्ग्रेसको पार्टी कमिटीमा इतर पक्ष र संसदीय दलमा संस्थापनको बहुमत छ। यहाँ काङ्ग्रेसका 27 जना सांसद छन्। काङ्ग्रेसले पाउने 5 मन्त्रालय मध्ये इतर पक्षले 2वटालाई बटम लाइन बनाएको छ, तर एकवटा मात्र दिने भनेपछि विवाद बढेको बताइन्छ। संस्थापन इतरका 2 मन्त्रीबारे इतर समूहले खुलेरै विरोध गरेको छ। प्रदेशमा मन्त्री छान्ने विषयमा प्रादेशिक कमिटीलाई व्यवस्था गरेको भन्दै सभापति अमरसिंह पुनले लिखित रूपमै आपत्ति जनाएका छन्। विवाद रहेको विषय मिडियामा आएको छ, त्यो तहसम्म नजाउँ भन्ने कुरा हामीले पनि पहिल्यै राखेका हौँ, तर सुनवाई भएन। मन्त्रालय नसम्हाल्दै यति धेरै विरोध भएका मन्त्रीले कसरी कार्य सम्पादन गर्न सक्छ? विवादित मन्त्री फिर्ता गराउने नै हाम्रो शर्त हो। प्रदेशका एक पदाधिकारीले भने बादशाह कुकर्मीको त 1-2 दिनमै फिर्ता हुन्छ होला, त्यो ढङ्गले कुरा भएको छ। एमाले पनि यसमा तयार छ, विवादित मान्छेलाई जिम्मेवारी दिन राजी छैन भनिएको छ। दर्शकबिन, बादशाह कुकर्मी र सरोज थापा रोज राणाको विषयलाई लिएर काङ्ग्रेसभित्रै विवाद बढेपछि मन्त्रालय बाँडफाँड रोकिएको छ। बाँके 3-2बाट निर्वाचित कुर्मी र प्युठान 1-2 का थापासहित 8 मन्त्री बिना विभागीय छन्। मन्त्री राणा आफ्नो कुनै मुद्दा प्रहरीमा नरहेको र पार्टीले नै जिम्मेवारी दिएर मन्त्री बनाएकाले आवश्यक विवाद झिकेर आफूमाथि अन्याय भएको बताएका छन्। 15 वर्ष अघि अदालतबाट सफाई पाएको विषयलाई अहिले यस्तो उस्तो भनेर चर्चा गरिँदैछ। मलाई आश्चर्य लागेको छ, यो किन भइरहेको छ? म पार्टी राजनीतिक गरेर निर्वाचन लडेर चुनाव जितेर आएको हुँ। पार्टीले जिम्मेवारी दिएर मन्त्री बनेको हुँ। मेरो कुनै मुद्दा प्रहरीमा छैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालगञ्ज 17 परसपुरकी निर्मला कुकर्मीको अपहरण तथा शारीरिक बन्धक तथा हत्या र उनको सम्पत्ति हडेको कुर्मीमाथि आरोप लागेको छ। मन्त्री कुर्मीले भने आफूलाई राजनीतिक प्रतिशोध र पैसा कमाउने धन्दाका लागि 5 वर्षदेखि निरन्तर आरोप लगाइएको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेर खाने काङ्ग्रेसका व्यक्तिमाथि छानबिन सुरु गर्न चुनौती दिएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले विगतमा गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनी अभिव्यक्ति दिएको स्मरण गराउँदै उनले उक्त आरोप पुष्टि गर्न चुनौती दिएपछि केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा नेपाली काङ्ग्रेसले बेचेर खाएको हो भनी सिङ्गो काङ्ग्रेसलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका ती को व्यक्ति हुन्, तिनले छुट पाउनु हुँदैन, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो, निर्दोष कोही फस्नु हुँदैन, दोषी कोही उम्किनु हुँदैन, उनले भनेका छन्। वर्तमान सरकारले प्रति नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणमा जनताले आशंका गरिरहेको बताउँदै उनले निर्दोषलाई नफसाई दोषीमाथि सजाय हुनुपर्ने बताएका छन्। उनले यी प्रकरणमा कुनै मोलमोलाई बेगर गरेर तथा छानबिन सुरु गर्न पनि माग गरेका छन्। प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमानको अनुसन्धान सुरु हुनुपर्दछ। त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दा गर्दै आफू पनि अनुसन्धानको दायरामा उभिन तयार हुनुपर्दछ। अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफैमाथि नै अनुसन्धानको माग गर्न। आज म यो जिम्मेवारी सांसदमा उभिएर अत्यन्त जिम्मेवारीपूर्वक ढङ्गले माग गर्न चाहन्छु, महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले काङ्ग्रेसमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिँदै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सांसदबाटै आज ओलीलाई चुनौती दिएका छन्। गिरिबन्धु खाने काङ्ग्रेसले छुट नपाओस्, तपाईँले यसको छानबिन गर्नुहोस् भनेका छन्। दर्शकबिन, यसैबीच यता विमान दुर्घटना छानबिन आयोगप्रति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले असन्तुष्टि जनाएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारले गठन गरेको सौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले सो विमान दुर्घटनामा जिम्मेवार भनिएका व्यक्तिका आफन्तलाई सो छानबिन आयोगको प्रमुख बनाइएको आरोप लगाउँदै उनले सो आयोगबाट निष्पक्ष छानबिन हुन्छ भनेर भन्न नसक्ने आधार तयार भएको बताएका छन्। सरकारले सो विमान दुर्घटनाबारे छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। तर पूर्व महानिर्देशक सुमनको आफन्त पनि सो दुर्घटनामा जिम्मेवार रहेको कुरा बाहिर आएकाले सो आयोगले निष्पक्ष छानबिन गर्छ भनेर विश्वास गर्न नसकिने अध्यक्ष राजेन्द्र लिङ्गदेलको जिकिर रहेको छ। उनले सरकारले एउटै मान्छेलाई विमान दुर्घटनापछि छानबिनको जिम्मेवारी दिने गरेको भन्दै आपत्ति जनाएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने सो विमान पोखराका लागि उड्न उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो अनुसन्धानको सबैभन्दा पहिलो दायरामा आउँछ, उनका भिनाजुलाई अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइसकेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई यस प्रकारको छानबिनको जिम्मेवारी पटक पटक किन दिइँदैछ भन्ने कुरातर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी रहेको छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु, अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। यसैबीच अध्यक्ष राजेन्द्र लिङ्गदेलले उडानका लागि उपयुक्त नरहेको सो विमान उडान भर्ने काम भएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता 2084 सालमा एक्लै चुनाव लडेर भ्रष्टाचारीहरूलाई जित्छौँ र भ्रष्टाचारीहरूलाई फेरि बढार्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी पार्टी पदाधिकारी बैठकमा 2084 सालको निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल भइरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका छन्। अध्यक्ष प्रचण्डले भने पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल चलिरहेको छ। यस्तो महत्त्वपूर्ण समयमा तपाईहरू पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिनेछ, उनले बताएका हुन्। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको पनि बताएका हुन्। प्रचण्डले भने 18 महिना सरकारको नेतृत्व गर्यौं। हामीले असार 28 गते सरकार छोड्दा हामी विजयी भएर निस्किएका छौँ। यसैबीच हामी सुशासनको पक्षमा विजय भएर निस्किएका छौँ। भ्रष्टाचार भ्रष्टहरू मिलेर सरकार बनाएको कुरा बच्चा बच्चालाई पनि थाहा छ। यो कुरा जनतालाई पनि बुझाउन जरुरी भएको प्रचण्डले बताएका छन्। यसैबीच पार्टी प्रवेश गर्दै युवा नेता जगदीश दाहालले प्रचण्ड सरकार इतिहासकै सबैभन्दा सफल सरकार भएको र प्रचण्ड सुशासनका नायक भएकाले माओवादी केन्द्रमा प्रवेश गरेको बताएका थिए। कार्यक्रममा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल परित्याग गरी मकवानपुर जिल्लाका 60 जना भन्दा बढी नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता पनि भारत पुगेर शेखर कोइरालाले काङ्ग्रेसले हरेक प्रकारको भ्रष्टाचारको खुलेरै विरोध गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा गरी खाने अवस्थाको सिर्जना गर्न, लगानी गर्ने वातावरण सिर्जना गर्न र रोजगारीको अवस्थाको सिर्जना गर्न सक्छु भन्ने आँट अठोट आफूमा रहेको बताएका छन्। उनले अस्थिर सरकारका कारण देशमा सङ्कट आइरहेकाले काङ्ग्रेस र नेकपा एमाले मिलेर संविधान संशोधन गरी मुलुकलाई स्थायी सरकार बनाउनु पर्दछ भन्ने एजेन्डा सुरुदेखि आफूले उठाएको बताएका छन्। हरेक 6-6 महिनामा भइरहने सरकार गठन र विघटनले देशलाई धराशायी बनाएको उनको भनाइरहेको थियो। केवल सत्ता टिकाउन सधैँ ससाना 2-4 सिट भएका दललाई बोकेर हिँड्दा नेपालले प्रगति गर्न सकेन भन्ने कुरा मनमा आएर मैले नै केही समयदेखि सांसदमा रहेका पहिलो र दोस्रो दल एक ठाउँमा उभिनु पर्दछ भन्ने विषयलाई उठाएको उनले बताएका छन्। काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकारलाई कहीँ कतै गाली गर्ने छुट नभएका भन्दै नेता कोइरालाले काङ्ग्रेसले अब सुशासनको नारालाई जनताको घर घरसम्म लैजाने बताएका छन्। काङ्ग्रेसले कुनै पनि प्रकारको भ्रष्टाचारको खुलेर विरोध गर्नुपर्दछ, शेखर कोइरालाले भने। भारतको चण्डीगढमा आयोजित नेपाली जनसम्पर्क समिति भारत अन्तर्गत पश्चिमोत्तर क्षेत्रीय समिति चण्डीगढको 12औं अधिवेशनलाई सम्बोधन गर्दै नेता डाक्टर शेखर कोइरालाले निरङ्कुशता विरोधी हरेक प्रजातान्त्रिक आन्दोलनमा भारतमा रहेका प्रवासीहरूले नेपाललाई ठूलो गुण लगाएको बताएका छन्। भारतमा रहनुभएका काङ्ग्रेस पार्टीका मात्रै होइन, सम्पूर्ण नेपालीहरूले पुर्याउनु भएको योगदानको म मुक्त कण्ठले उच्च प्रशंसा गर्दछु, शेखर कोइरालाले बताएका हुन्। दर्शक पनि शेयर बजारमा मौद्रिक नीतिले प्रभाव पारेको छ। दुई पटक सकारात्मक सर्किट लाग्दै 113 अङ्कले नेप्से बढेको छ। चालु आर्थिक वर्ष 2081-82 का लागि नेपाल राष्ट्र बैङ्कले ल्याएको मौद्रिक नीतिका व्यवस्थाले पुँजी बजारमा सकारात्मक प्रभाव देखिएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 113.42 अङ्क अर्थात् 4.41%ले बढेर 2681.56 को बिन्दुमा कायम भएको छ। आज 318 कम्पनीको 4,03,14,501 576 किता सेयर 1,63,810 पटक खरिद बिक्री हुँदा 15 अर्ब 81 करोड 5,96,235 बराबरको कारोबार भएको छ। आजको कारोबारमा लघुवित्त समूह 0.18%ले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै बैंकिङ समूह 9.89%ले बढेको छ। त्यस्तै लगानी समूह 5.75 र विकास बैंक समूह 4.87%ले बढेको छ। आज एक दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सकारात्मक सर्किट लाग्नेमा अधिकांश वाणिज्य बैंक छन्। Nepal investment mega bank, Nepal SBI bank limited, Sanima bank limited, NMB bank limited, Prabhu bank limited, global IME bank limited, citizens bank international limited, prime commercial bank limited, Krishi Bikas bank limited, Everest bank limited र नेपाल बैंक लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। उपकार लघुवित्तीय संस्था हाथवी इन्भेस्टमेन्ट नेपाल लिमिटेड सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। दर्शक महानुभाव, आज नेप्से परिसूचकमा दुईवटा सकारात्मक सर्किट लागेको छ। आजको कारोबार सुरु भएको 1 मिनेट 31 सेकेन्डमा नेप्से परिसूचकमा 4%ले बढेसँगै कारोबार 20 मिनटका लागि बन्द भएको थियो। त्यस्तै दोस्रो पटक कारोबार सुरु भएको 1 मिनटभित्रै परिसूचक 1% बिन्दुले बढेर 5% पुगेपछि 40 मिनटका लागि कारोबार स्थगित भएको थियो। पछि फेरि कारोबार भएको थियो। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेटमणि चौधरीले प्रश्न गर्दै 1 अर्ब 65 करोड लगानी गरेको दमक भ्यू टावरमा नागरिकले के पाए भनेर प्रश्न गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुल नतिर्ने उद्योगीहरूको पक्ष लिएको भन्दै आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका सांसद मेटमणि चौधरीले प्रधानमन्त्रीले साउन 7 गते सदनमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा उपभोग नगरेको विद्युतको महसुल किन तिर्ने भन्दै उद्योगीको बचाउ गरेको आरोप लगाउँदै उहाँले गौरवका साथ भन्नुभयो, पैसा कमाएपछि तिरिहाल्छन् नि, उहाँको कारण आज काटिएको उद्योगको लाइन जोडिएको छ। जबकि जगदम्बा स्टिलले 12.6, रिलायन्सले 31.5, उल्लासले 6.75, जगदम्बा सिमेन्टले 4.06 र अर्घाखाँची सिमेन्टले 13.5 र घोराई सिमेन्टले 27 मेगावाट बिजुली उपभोग गरेका छन्। उनीहरूले एकमुष्टमा 8 अर्बभन्दा धेरै रकम बक्यौदा दिन पर्ने देखिन्छ। उनले भने सांसद चौधरीले कमाएपछि तिरिन्छ भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिबारे आपत्ति जनाउँदै ओलीकै निर्वाचन क्षेत्रका सत्ता सन्थाल झगडा लगायतका विपन्न समुदायका नागरिकहरूमा त्यो कुरा लागू नभएको बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री ओलीलाई मेटमणि चौधरीले प्रश्न गर्दै 1 अर्ब 56 करोड लगानी गरेको दमक भ्यू टावरबाट नेपाली नागरिकहरूले के पाए भनेर प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता त्रिशुली नदी अर्थात् सिमलताल पहिरोमा हराइरहेको बस खोज्न आएका भारतीय टोली फर्किएका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले हराइरहेको बस खोज्न आएका भारतीय टोली आफ्नो देश फर्किएका छन्। बस र यात्रुको खोजीका लागि साउन 4 गते भारतका राष्ट्रिय अपराधमा मोचन बल एनडिएफ चितवन आएका थिए। सशस्त्र प्रहरी बलका विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका सुरक्षाकर्मी र भारतबाट आएका टोलीले संयुक्त रूपमा घटनास्थल सिमलतालदेखि केराबारी देवघाट शिवघाटसम्म खोजी गरेका थिए। भारतीय टोली ल्याएको सोनार र म्याग्नेट डिभाइसले खोजी गर्दा पनि बस फेला पर्न नसकेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। उनले खोजीका क्रममा दुईवटा पोइन्टमा भारतीय टोलीले शङ्का गरेको र अब सो स्थानहरूमा नेपालका सुरक्षाकर्मीहरूले खोजी कार्यलाई निरन्तरता दिने बताइएको छ। दर्शक पनि उनले हालसम्म 24 शव फेला पारेकोमा 19को मात्र शनाखत भएको छ। अझै 5वटा शवको शनाखत हुन नसकेको उनले जानकारी दिएका छन्। अझै 43 जना यात्रु हराइरहेको उनले बताएका छन् भने दर्शक महानुभावहरू, काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बस सिमलतालमा पहिरोले बगाउँदा त्रिशुली नदीमा हराएका थिए। तर त्यो बसहरूको भने दर्शक महानुभावहरू आजसम्म पत्तो नलागेपछि नेपाली जनताहरू अत्यन्तै दुखित बनेका छन्। दर्शक महानुभावहरू, उता भने केपी शर्मा ओलीको सरकार भ्रष्टाचारीहरूलाई बचाउनै व्यस्त देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अबका केही दिन रातिको समयमा मुसलधारे वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। गैराती पनि काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मुसलधारे पानी परेको थियो। आउँदो बुधबारसम्म विभिन्न ठाउँहरूमा राति मुसलधारे पानी पर्ने सम्भावना रहेको महाशाखाकी मौसमविद बिनु महर्जनले जानकारी दिनुभएको बताइएको छ। उनका अनुसार आज र भोलि पूर्वी र मध्य तथा मङ्गलबार र बुधबार पश्चिमी क्षेत्रमा मुसलधारे वर्षाको सम्भावना धेरै छ। अहिले मनसुन न्यूनचापीय रेखा सरदर स्थान आसपासमै रहे पनि मनसुनी गतिविधि भने थप सक्रिय बन्ने देखिएको मौसमविद महर्जनले बताएका हुन्। आज राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँ स्थानमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यसैबीच सिन्धुपाल्चोकमा पछिल्लो 12 घण्टामा धेरै वर्षा भएकाले मेलम्ची, इन्द्रावती लगायत आसपासमा नदी तटीय क्षेत्रमा दिउँसोसम्म नै सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले। दर्शक पनि यसैबीच यता गोर्खा पहिरोका कारण घाइतेहरूलाई उद्धार गरी हेलिकप्टरबाट उपचार गर्न काठमाडौँ ल्याइएको छ। उत्तरी गोर्खाको धारचे गाउँपालिका 5 सिंगला स्थित रेसेमा शनिबार राति पहिरोमा परी घाइते भएका दुईजनालाई उपचार गर्न हेलिकप्टरबाट काठमाडौँ लगिएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार पहिरोमा परी घाइते भएका स्थानीय 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय खम्बबहादुर गुरुङलाई कैलाश एयरलाइन्सको हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल लगिएको छ। पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको छ। स्थानीय जितबहादुर गुरुङको घर र गोठ पहिरोले बगाउँदा 5 जना बेपत्ता भएका थिए। बेपत्ता हुनेहरूमा 37 वर्षीय जितबहादुर सहित उनका बुबा 60 वर्षीय सोलाल कान्छा गुरुङ, उनकी श्रीमती 35 वर्षीय कान्छी गुरुङ र 33 वर्षीय रमेश गुरुङ र 24 वर्षीय रमेश परिवार रहेका छन्। दर्शक महानुभावहरू, शनिबार राति 3 बजे पहिरो जाँदा।